जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, सागर भन्दा निश्चल माया। रबि दादा त सबैजनाको हिरो नै हुनुहुन्छ होइन, सबै नेपालीहरूको एकदम मनमा बस्नुहुने एउटा भगवान् जस्तै नै मान्नुहुन्छ उहाँलाई होइन। र म पनि एकदम सपोर्ट गर्छु रबि दादालाई र चाँडै नै उहाँलाई चाहिँ रिहा होस् भन्ने चाहिँ मेरो विस हो र म एकदम टाइम मिलाएर भेट्न चाहन्छु।
हजुर, अब एकदमै उहाँको त अब कुरै नै गर्न, उहाँको आवाजको चाहिँ अब बयानै गर्न मुस्किल छ र त्यसैले अब गाह्रो पनि थियो र रमाइलो पनि भएको थियो।
सानो भन्दा पनि अब मान्छे सानो होइन, एजमा एकदम सानो, तर गाउनु चाहिँ ठुलोहरूभन्दा पनि बेसी राम्रो गाउने होइन। सो एकदमै खुसी छु आज आयुषसँग गीत गाएको छु। हेलो एभ्रिवान, नमस्कार, म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye bye, thank you.
हस्, thank you.
एल्बमको सङ आज रेकर्डिङ हुँदैछ कि क्या हो? थोरै दाइबाट जाउँ न हामी।
यता विशेष हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो दिपकजी हुनुहुन्छ, उहाँबाट जाँदा चाहिँ बेटर हो।
ओके दिपकजी।
हजुर, सबैलाई नमस्ते। मेरो यो जुन सागरभन्दा निश्चल माया भन्ने गीत चाहिँ हाम्रो लिरिक्स चाहिँ शब्द रोनिङ राई सरले लेख्नुभएको थियो र कम्पोजिसन पनि उहाँले गर्नुभएको छ। यसमा हामी मेलिनाजी अनि हाम्रो आयुष भाइ अनि क्षितिजी, हामी तिनजनाले चाहिँ गाउने एउटा अवसर पाएका छौँ भने हाम्रो क्षितिजीले एरेन्ज दिएर एकदम हामीलाई सहयोग गर्नुभएको छ।
गाएको चाहिँ
हजुर, जस्तो अहिले एल्बमको गीतमा आउनुभयो, लिएर आउनु भएको छ होइन, जस्तो कस्तो खालको गीतहरू अहिले दर्शकले मन पराइराख्नु भएको छ तपाईँहरूलाई पनि थाहा छ होइन, तपाईँको त्यो गीतसँग कतिको बिट गर्ला भन्ने पनि हुन्छ, कोही गीत सुन्नको लागि मात्रै हुन्छ, कोही गीत भिजुअलको लागि बनिरहेको हुन्छ, यो गीत चाहिँ विशेष गरेर कस्तो प्याटर्नको लागि भनेर थोरै जोडौँ न।
हजुर हजुर, यो गीत चाहिँ अहिले चाहिँ अब हामी विशेष गरी डान्स बिटै भनेर बढी होइन, डान्स आइटमहरूलाई बढी फोकस गरिरहेका छौँ र बजारमा तिनीहरूले पनि मार्केट पाएको जस्तो अहिले महसुस भइरहेको छ। त्यस हुँदाहुँदै पनि हामीले यो चाहिँ आधुनिक गीत चाहिँ एकदम रोमान्टिक टाइपको, सिरियस रोमान्टिक छ होइन। यसलाई हामीले त्यति नयाँ दिन त सकिरहेको छैनौँ, तैपनि हामीले के गर्न खोजिरहेको छौँ भने यो गीत सेन्टी र हामी जुन आयुष भाइले त्यो बालापनको कुरा पनि, जुन हामीले बालापनमा गाउने गीत अनि हामीले जुन एजेड हुँदा पनि गाएको भनेर एउटा त्यस्तो टाइपले थोरै कन्सेप्ट नयाँ गर्न कोसिस गरिरहेका छौँ।
हजुर आयुष, कस्तो भइरहेछ रेकर्डिङ?
हजुर, अब एकदमै रमाइलो भएको छ। सबैभन्दा अगाडि चाहिँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र अब राम्रो किन नहोस्, अब हामीसँग अब मेलिना दिदी होइसिन्छ यस्तो स्वरको धनी र हाम्रो दिपक सर पनि होइसिन्छ, हाम्रो मेरो गुरु क्षितिज कुलुङ सर पनि हुनुहुन्छ र सम्पूर्ण मिलेर गर्नुभएको गीत एकदमै राम्रो भएको छ र एकदमै धेरै नै राम्रो भएको छ भनौँ यो गीत।
thank you.
हजुर।
मेलिनाजीसँग गाउँदाखेरि कतिको टफ हुँदो रहेछ?
हजुर, अब एकदमै उहाँको त अब कुरै नै गर्न, उहाँको आवाजको चाहिँ अब बयानै गर्न मुस्किल छ र त्यसैले अब गाह्रो पनि थियो र रमाइलो पनि भएको थियो एकदमै। हजुर।
मेलिनाजी, के फरक छ अरू गीतहरूमा भन्दा यो गीतमा तपाईँलाई विशेष गरेर?
हजुर, यो गीत चाहिँ एकदम सदाबहार टाइपको छ होइन, सुन्ने गीत भनौँ, सबैको मनमा बस्ने गीत हो। म चाहिँ भन्छु दुईवटा प्रकारको हुन्छ गीत, एउटा तनमा बस्ने, एउटा मनमा बस्ने एउटा भन्छु होइन। यो चाहिँ एकदम मनमा बस्ने गीत रहेको छ र एकदमै मिठो कम्पोजिसन हाम्रो रोनिङ राईज्यूले गर्नुभएको छ। हाल कोरियामा हुनुहुन्छ उहाँ अनि एकदमै मिठो लिरिक्स पनि लेख्नु भएको छ होइन। अलिकति emotional plus romantic song, love सङै हो यो अनि सुन्ने सदाबहार टाइपको गीत हो, सधैँभरि बजिराख्ने टाइपको गीत छ।
ओके, अहिले धेरै जसो युट्युबमा हेर्ने हो भने मेलिनाजीको एकदमै धेरै गीतहरू हामीले सुन्न अनि हेर्न पाइन्छ होइन, अलि धेरै भएको, अलि धेरै आउँदाखेरि दर्शकलाई फेरि गाह्रो पनि होला नि त पचाउनलाई, के सोच्नु भएको छ त्यो विषयमा?
जे होस्, मैले सिलेक्ट नै गरेर गाइरहेको छु गीत होइन। जे होस्, अलिकति धेरै त आइरहेको छ, तर जे होस् सबैजनाले धेरै मन पराइदिनु भएको छ। उहाँहरूकै मायाले गर्दा नै सायद धेरै आउन सफल भएको होला सायद होइन, त्यही भन्छु म चाहिँ। Thank you.
क्षितिज दाइको पनि कुरा सुनौँ यो एल्बमलाई लिएर विशेष गरेर।
यस गीतमा हाम्रो दिपक हामीसँगै पहिल्यैबाट क्लासमेट साथी हो यो म्युजिकको होइन। यसमा एउटा अवसर दिनुभयो। अहिले जस्तै उहाँहरूले भनिहाल्नुभयो, जस्तै स्टेजको लागि म्याक्सिमम् गीतहरू अहिले बनिरहेका छन्, तर यो चाहिँ स्टेज सङ नभएर सदाबहार अलिक सदाबहार गीत हो। त्यसमा पनि अब 14/8 7/8 भन्छ। यो बिटमा चाहिँ कमै गीतहरू बन्छन् क्या, कमै गीतहरू बन्छन्। ती गीतमा मलाई पनि अवसर दिनुभयो। जस्तै आयुष भयो, आयुषसितको फर्स्टै काम हो मेरो स्टुडियोको चाहिँ है, उहाँको पनि फर्स्टै, मेरो पनि
मेरो पनि।
सबैको।
ऐतिहासिकै छ भनौँ है।
हजुर।
हजुर, कस्तो गाउनु हुँदो रहेछ?
अब उहाँहरूले गाइराख्नु भएको पहिल्यैबाट सुनिराखेको एकदम त्यो माथि सुनमाथि सुगन्ध छ होइन।
अझै अगाडि तपाईँले पाउनुभयो नि त फिल गर्नको लागि।
पहिला पहिला काम गर्ने अवसर पाइयो यसमा। अब उहाँले सोचे भन्दा राम्रो गरिदिनु भयो, यसमा धन्यवाद।
Thank you.
मेलिनाजीलाई चाहिँ अब सानो बाबुसँग काम गर्दाखेरि होइन कस्तो फिल भइरहेछ अब सानो छ नि त?
ए हाम्रो सानो भन्दा पनि अब मान्छे सानो होइन, एजमा एकदम सानो, तर गाउनु चाहिँ ठुलोहरूभन्दा पनि बेसी राम्रो गाउने होइन। सो एकदमै खुसी छु आज आयुषसँग गीत गाएको छु। पहिला एउटा गीत थियो सायद है, हामीले मेल र फिमेल भर्जनमा थियो, चाइल्ड भर्जनमा थियो, एउटा बेबी I love you भन्ने गीत गरेको थिएँ।
हजुर हजुर हजुर, त्यो चाहिँ मेरो साथी प्रितमले गाएको थियो।
ए प्रितम, ओके सरी म कन्फ्युज भएँ।
हजुर।
एनिवेज प्रितमको पनि एकदमै राम्रो लाग्छ मलाई होइन। र आज फर्स्ट टाइम चाहिँ आयुषसँग यो कोल्याब गर्न पाउँदाखेरि हाम्रो दिपकजीसँग होइन, सबैजनासँग एकदम रमाइलो फिल भयो र आशा छ सबैजनाले मन पराइदिनु हुनेछ।
तपाईँको हुन्छ नि यो बाबुको र दिदीको वाला रिलेसन चाहिँ कतिको हुन्छ नि स्ट्रङ भएर आएको छ अहिले?
हामी त लगभग त्यति भेट चाहिँ हुँदैन होइन, यस्तै कामको सिलसिलामा आज लगभग फर्स्ट टाइम त होइन, तर कामको सिलसिलामा चाहिँ फर्स्ट टाइम हो।
पहिले हजुर हजुर हजुर
पहिला चाहिँ अलिअलि भेटेको है।
हजुर हजुर।
राम्रो छ।
हाम्रो सरको चाकचाकुलको जुन प्रोग्रामहरू हुने गर्छ त्यतिखेर मैले भेटेको थिएँ पहिलोचोटि, उहाँको इन्टरभ्यू भइरहेको थियो र त्यसपछि मैले गएर उहाँलाई भेटेको थिएँ र अब त्यही त्यसपछिको भेट चाहिँ अहिले भएको छ। हजुर
सो कस्तो इम्प्रेसन रह्यो मेलिनाजीको आयुषको नजरमा?
हजुर, अब एकदमै राम्रो गीत बनेको छ, उहाँले गाएपछि त पक्कै नै राम्रो नै हुन्छ, नराम्रो हुने र एकदमै रमाइलो पनि भयो, मैले भनिहालेँ एकदमै रमाइलो पनि भयो, डर पनि लाग्यो, अब बिग्रियो भने के भनिसिन्छ होला उहाँले भनेर।
अनि उहाँले गाए पछाडि पनि
हजुर
बिग्रियो भने के भन्नुहुन्छ त तपाईँहरूले? आयुषले प्रश्न गर्दै हुनुहुन्छ भने।
खासै बिग्रिँदैन र बिग्रिएन पनि, सरर गाउनुभयो।
हजुर
यति धेरै तारिफ आयो त कन्फिडेन्स पनि आएको छ होला नि आयुषलाई होइन?
हजुर एकदम।
जस्तो म हाम्रो दिदीले चाहिँ अब आयुषसँग पनि गाउनुभयो, मनिषसँग पनि गाउनुभयो, दुइटामा कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ कसले बेस्ट गाउनुभयो जस्तो लाग्छ?
कम्पेरिजन चाहिँ नगरौँ है, किनभने यो हाम्रो इन्डस्ट्रीमा चाहिँ कोही पनि हुन्छ नि, म योभन्दा अगाडि जान्छु या योभन्दा चाहिँ यसलाई चाहिँ उछिनेर अगाडि जान्छु भनेर कम्पिटिसनले आएको हुँदैन। सबैजना आफ्नो ठाउँ बनाउनलाई आएको हुन्छ होइन। सो आफ्नो घर बसाउनलाई भन्छ नि, त्यो किसिमले आएको हुन्छ। सो कम्पेरिजन चाहिँ नगरौँ, उहाँको पनि राम्रो छ, मनिष लिम्बूको पनि राम्रो छ र उहाँको पनि राम्रो, दुइटैमा भोइस दुवैजनाको राम्रो छ।
भोइस कसको मन पर्यो?
मनिषको चाहिँ अलिकति इनोसेन्ट टाइपको छ, उसको चाहिँ एकदम धेरै सिकेको आउँछ क्या उसको गायकीमा चाहिँ। सो दुवैजना नाइस, आफ्नो आफ्नो ठाउँमा नाइस।
अब तपाईँलाई मेरो प्रश्न, अब सुन्दर नायिका पनि हुनुहुन्छ, किनभने नायिका भने मतलब धेरैमा तपाईँले चाहिँ हामीले देख्न पनि पाएका छौँ मोडलिङको रूपमा होइन। अब स्वर्गीय पनि धनी नै हुनुहुन्छ। अब यो विषयमा जुन सरहरूसँग काम गर्दै हुनुहुन्छ र भाइको विषयमा, यसमा चाहिँ मोडलिङ कसले हजुरले गर्नुहुन्छ कि अथवा यसको चाहिँ के छ, यसको पोस्ट प्लानहरूमा चाहिँ अलिकति भनिदिनुहुन्थ्यो।
मोडलिङ भन्दा पनि म आफ्नो गीतमा आफै अलिअलि फिचर चाहिँ भएको थिएँ होइन, लिपसिङ्क टाइपको। सो या लिपसिङ्क टाइपको चाहिँ गरेको, मोडलिङ भनेर त्यस्तो अरू मोडल्सहरू हुन्छ नि, प्रोफेसनल मोडलहरू जसरी चाहिँ गरेको छैन, आफ्नो गीतमा आफै फिचर टाइपको मात्रै हो। सो यसमा पनि खासै छैन, यसमा मेरो स्वर मात्रै रहनेछ, त्यस्तो मोडलिङ भन्ने छैन।
लिप पनि हजुरको रहँदा यसमा थोरै।
लिपसिङ चाहिँ सकेसम्म म गर्छु होला,
हुन्छ, उहाँले साथ दिनुहुन्छ त्यसमा पनि, मलाई आशा छ।
सकेसम्म।
हजुर।
जस्तो एउटा कुरा जोडौँ, अहिले नेपालभरि रवि लामिछानेको सपोर्ट भनेर कसैले विरोध भनेर कुरा गरिराख्नु भएको छ होइन, कति गायक गायिकाहरू पनि यो पुगिसक्नु भएको छ। मेलिनाजी पनि अब यसमा टाइमले हो कि या के छ तपाईँको, थोरै यसमा पनि हामी विचार जानौँ न, के छ तपाईँको अहिले जति कस्टडीमा हुनुहुन्छ रवि लामिछानेज्यू, जति पनि उहाँहरूलाई कलाकारहरू भेट्न गइराख्नु भएको छ, तपाईँको टाइम मिलेन के भयो, थोरै बुझौँ न यसमा।
म चाहिँ जानु पाएको छैन, म टाइम मिलाएर अवश्य जानेछु होइन। रवि दादा त सबैजनाको हिरो नै हुनुहुन्छ होइन, सबै नेपालीहरूको एकदम मनमा बस्नुहुने एउटा जस्तै नै मान्नुहुन्छ उहाँलाई होइन। र म पनि एकदम सपोर्ट गर्छु रवि दादालाई र चाँडै नै उहाँलाई चाहिँ रिहा होस् भन्ने चाहिँ मेरो विस हो र म एकदम टाइम मिलाएर भेट्न चाहन्छु।
दिपकजीको तर्फबाट पनि सुनौँ।
हजुर, उहाँले भने जस्तै उहाँ सबैको मनमुटुमा नै बस्नु भएको छ रवि दाई है। उहाँले सायद अहिले निष्पक्ष हुन्छ भने उहाँ रिहा हुनुहुन्छ जस्तो मलाई लाग्छ, उहाँ छुट्नुहुन्छ जस्तो मलाई फिल भएको छ।
फेरि 5 दिनको म्याद थपिएको छ उहाँहरूलाई होइन?
यो अगाडि थपिएको फेरि आज 5 दिन ए आजबाट फेरि थपियो, तर यो जुन इन्भेस्टिगेसनको लागि हो जस्तो लागिरहेछ होइन।
आज थपिसकेको छ।
इन्भेस्टिगेसन अब भन्ने कुरा भन्ने त एकैचोटि हुँदैन, धेरै कुराहरू प्रुफ लिनुपर्छ, त्यो प्रुफ दिनको लागि उहाँले टाइम लिनुभएको होला, त्यो पछि निष्पक्ष हुन्छ होला जस्तो लाग्छ मेरो विचार।
अब त्यही हो, उहाँले भने जस्तै निष्पक्ष छानबिनका साथ उहाँ चाँडै रिहा होस्, रिहा गर्नु पर्यो होइन। उहाँलाई कुनै तरिकाले फस्याएको हुनसक्छ, मेरो व्यक्तिगत कुरो है।
आयुषलाई पनि मनपर्छ होला होइन? तपाईँले पनि समाचार हेरिराख्नु भएको छ होला, तपाईँको के छ विचार?
हजुर एकदम, अब मैले पनि हेरेको छु होइन। हजुर अब मलाई पनि त्यस्तै नै लाग्छ भनौँ। अब उहाँ चाहिँ अब एकदमै गरिबहरूलाई दुखीहरूलाई चाहिँ सहयोग गर्ने खालको मानिस हुनुहुन्थ्यो र अब अचानक के भइदियो त्यो चाहिँ अब भित्री कुरा चाहिँ अब सबैलाई थाहा छैन, तर अब सकेसम्म चाहिँ हजुर सकेसम्म चाहिँ राम्रै रिजल्ट चाहिँ आओस् भन्ने चाहिँ लाग्छ।
ओके, यो एल्बमको सफलताका धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँहरूलाई? अब गीत वेट गरेर बस्नुहुन्छ आउँदैछ भनिसकेपछि, अनि गीत पनि सुन्छौँ हामी,
हजुर, यो दर्शक महानुभावहरूलाई अब यो हाम्रो जुन सागरभन्दा गीत चाहिँ चाँडै आउँदैछ, यसको भिडियो पनि चाँडै बन्दैछ, तपाईँहरूले सुन्न पाउनुहुन्छ, प्रतीक्षा गरिदिनु होला। र हाम्रो केही कमजोरी छ भने तपाईँहरूले हामीलाई कमेन्टबाट केही भनिदिनु होला र हामी अझ सुधारेर अर्को प्रोजेक्ट फेरि यसै गरी हामी मिलेर गर्नेछौँ भनेर म भन्न चाहन्छु। हजुर
सानो टुक्का पनि सुन्छौँ हामीले।
हजुर,
सँगै तिनैजनाले।
तिनैजनाले सँगै।
पत्रकारहरूले पो बढी हराउन थाल्यो।
सागर
सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, सागरभन्दा निश्चल माया।
तिमीलाई दिन्छु म, सागरभन्दा तिमीलाई दिन्छु म, तिम्रै बनी जुनी जुनी तिम्रै बनी तिम्रै साथ दिन्छु म, सागरभन्दा निश्चल माया।
Thank you,
Thank you.
Thank you so much.
thank you सबैजनालाई।
जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, सागरभन्दा निश्चल माया।
त्यति भयो,
जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म, जुनी जुनी तिम्रै बनी तिमीलाई साथ
आधा आयो,
तिमीलाई दिन्छु म, सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिम्रै बनी
पुरै आएन कि है? मेरो चाहिँ सेकेन्ड अन्तराबाट भएको।
फेरि एकचोटि।
तिमीलाई साथ दिन्छु।
नबोलौँ है, यहाँको जान्छ।
सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, सागरभन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।